अब यहाँ पङ्खा सङ्खा सबै भयो, तपाईँको हिलो हो यस्तो छ होइन।
सबैभन्दा बस्नै नहुने गरेको अवस्थामा पुगेछ घर चाहिँ।
अब यहाँ चाहिँ किचनहरूमा हेर्नुहोस् होइन, यहाँनिर यस्तो
लु
मसाने खोला बस्ती पसेपछि
यो आँगनमा तपाईँको यो किचनहरूमा सबै यस्तो छ हेर्नुहोस् है।
ओहो ल हौ लु
ल हेर्नुहोस्,
सुँगुर भाइ,
यस्तो
यहाँभित्र सबै छिरेर
ल हेर्नु,
उहाँहरूलाई अहिले भर्खरै सफा गर्नुभयो। यो यहाँ पुरा हिलो पसेको थियो होइन नानी,
ओहो यस्तो बिजोग।
यसरी छिरेका। अब उनीहरूको अधिवेशनमा जानुभएको छ काठमाडौँ होइन।
यो जुन छ लेटो त्यस्तै लेटो घरभित्र
हजुर घरभित्र थियो, अब त्यो चाहिँ निकालेँ होइन। अब यसरी।
झ्याम्मै आयो।
बाढी देखेको पहिला।
आज कति बजी आयो यस्तो बाढी?
यो राति त्यही 3:30-4 बजीतिर।
सुतिरहनु भएको थियो?
हजुर, सुतिरहेको बेलामा त्यस्तो त्यो हाम्रो कुलर बगेर अनि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान ५ यो मसाने खोला। र गैराती आएको पानीको कारणले गर्दा अहिले मसाने यो पुल अहिले पुरै यो पुरेर होइन, पुल माथिबाट यो पानी गइरहेको छ, पुरै मेसगेटी ढुङ्गाहरूले पुरेको अवस्था। र यहाँ स्थानीयहरू आवत जावत नै अहिले ठप्प भइरहेको छ। र यहाँ स्थानीयसँगै वडा अध्यक्षज्यू, टिएलओ अध्यक्षज्यू, प्रहरी को साथमा अहिले यो खोला सफा गर्ने काम भइरहेको छ। ढुङ्गा गिटी बालुवा र यो मसाने खोला गए राति आएको पानीको कारणले गर्दा अहिले यसरी यो एकदमै समस्या पहिलेदेखिको नै हो होइन। र यो अहिले चाहिँ पुरै पुरेर यो पुल माथिबाट नै खोला बगिरहेको छ। र वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, कहाँ हुनुहुन्छ अवश्य पनि हामी यहाँ कुराकानी गर्नेछौँ। र यो बस्तीतर्फ बसेको कारणले गर्दा पुरै यो माथिबाट नै स्थानीयहरू पनि हुनुहुन्छ। र के गरिन्छ अब यो समस्याबाट समाधान हुनको लागि अहिले यो वारिपारी स्कुले विद्यार्थीहरू आवत जावत गर्न नै ठप्प भइरहेको अवस्था। अहिले वडा सदस्यज्यू, वडा अध्यक्षज्यू पारी देखिरहेको छु। मसाने खोलाको यो मसान रोड यो सधैँ नै भइ नै रहन्छ, तर यतिसम्म चाहिँ गरेको थिएन। तर आज चाहिँ यो पुलमाथि अहिले जेसिबी देखिराख्नु भएको छ। जेसिबीले पुल यो खोला सफा गर्ने काम गरि नै रहेको छ। र अहिले आवत जावत नै ठप्प। अहिले स्कुले विद्यार्थीहरूलाई यसरी प्रहरीहरू आफैले स्कुल आवत जावत गर्न गाह्रो। यो धरान ५ छोरापाटा हो यो मसाने पुल। यो धेरैजनाले भन्नुहुन्छ यो कहाँ पर्छ भन्नुहुन्छ। अहिले वारिपारी गर्न सक्ने अवस्था छैन। म वारी नै छु। यहाँ नानीलाई स्कुल पुर्याउनको लागि आउँदै हुनुहुन्छ। धेरैभन्दा धेरैजना यताबाट धरान बजार पढ्नलाई आउनुहुन्छ। ओहो ल ल अहिले चाहिँ म पारी जान सक्ने अवस्था छैन। यहाँ प्रहरीहरूले वारीपारी गरिरहनु भएको छ र जोखिम मोलेर जाने कुरा पनि भएन होइन। र यो अलिकति यो खोलालाई चाहिँ कटान गरेर अलिक फराकिलो बनाइएको भए चाहिँ भन्ने लाग्छ। यहाँ माथि आउँदै हुनुहुन्छ, यस्तो शास्ति भएको छ मसाने खोलाको यो मसान रूप। र अहिले म यहाँ जानेछु, यहाँ तलबाट चाहिँ जानु सकिन्छ कि भनेर हेर्दैछु। यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु। अध्यक्षज्यू पारी हुनुहुन्छ।
निकाल्छ साथै
यो पानी परेको समयमा हरेक समय नै यो नगरको जेसिबी आएर यसरी यो ढुङ्गा मिचगिर्तीहरू निकालिरहेको अवस्था नै हो। र अहिलेको अवस्थामा यहाँ पारी विद्यार्थी हुनुहुन्छ, अब उहाँको पालो कसरी यता आउने भन्ने नै हो होइन। खोला यो भन्दा अगाडि यहाँ माथि पुल भत्काइएको थियो र यहाँ हामी जाँदैछौँ हेर्दै हेर्दै खोलाको अवस्था देखाउँदै यहाँ पारी जाने हाम्रो प्रयास। प्रहरीहरू हुनुहुन्छ यहाँ र जेसिबीले निरन्तर काम गरिरहेको छ। र यहाँ कसरी जाने भन्ने कुरा हो। यहाँ बस्ती तर्फ पसेको छ खोला, मसाने खोलाको मसान रूप फेरि पनि र पानी र बस्ती पस्ने जोखिम यहाँ स्थानीयहरू एकदमै त्रसित हुनुहुन्छ। यहाँ प्रहरीको सहायताले हामी जाने प्रयास।
जेसिबीलाई बोलाउने गर्ने होला होइन, गयो ड्राइभरलाई
अहिले बस्ती पस्ने तयारी हो यो पनि।
यो यता ड्याम उ भएकोले चाहिँ यो फुट्यो भने त यहाँभित्र छिर्ने रहेछ नि दाइ।
कहाँ जान्छ अब? गाउँै जान्छ अब।
जेसिबी यहाँ बोलाउनु पर्ने भयो छिटो।
त्यही त जेसिबीलाई बोलाएर यता भऱ्यो नि त सबै, भरेपछि यतै आउँछ अब।
ल अहिलेको अवस्था स्थानीयहरू एकदमै त्रसित हुनुहुन्छ। यहाँ हामी जाने प्रयास निकै ठुलो भएको कारणले गर्दा कसरी तर्ने भन्ने नै हो। यो यहाँबाट बस्ती पसेको छ।
यो
ल अध्यक्षज्यू नै आउँदै हुनुहुन्छ यता। यहाँ
ल म बोक्छु, ल आउनु। ए
हामीलाई लिन आउनुभएको एकछिन है, मलाई चाहिँ समात्नु है, मलाई पनि डर लाग्छ पानी त।
तर्न सकिन्छ।
मलाई डर लाग्छ कि।
अहिले अब यहाँ अध्यक्षज्यूलाई फलो गर्दै यहाँ बस्ती पसेको कुरा छ र बस्ती यो
यहाँ त मसाने खोला बस्तीमा छिर्यो, यतातिर यहाँ सबै बाढी मसाने खोला क्या अध्यक्ष।
अब यो तपाईँको यो यसपालि यो असोजभित्र यो सबै कालो पत्रे हुनेवाला हो।
देख्न सक्नुहुन्छ
अब हेर्नुहोस्, पहिला अब गरेको भए गरेको गरेकै हुन्थ्यो, अब फेरि अब त्यो ठेकदारलाई अब धेरै घाटा भयो नि, अब यत्रो सबै लगिदियो होइन।
डबल यो
ओ राजन, ए नारायण हिँड माथि।
बाटो। अहिले यो ल
ओहो, यतैमा पसेछु त,
अँ
बस्ती पस्दै पस्दै खोला,
यो
हाम्रो मसाने खोलाको बस्तीमा पसेको।
ल मसाने खोला बस्ती हो यो बाटो हेर्नु न बगाएको रहेछ।
सबै खोलाको पानी हो।
यहाँ अध्यक्षज्यूसँग हामी
ए उयो घरको उयो ढोका छ नि, खोला त्यहाँबाट पसेर निक्लेको छ यता।
हजुर,
ल
ए अँ टिनकोमा।
नयाँ घर कि त्यो अर्को टिन भएको घर?
त्यो मान्छे छ नि त्यहाँबाट भित्र
अम्बो।
अँ
पसेको।
बस्ती पसेपछि यहाँ स्थानीयहरू सबै
अब हाम्रो राम आङबङ छ नि, उहाँको
हजुर
जाँदै हुनुहुन्छ।
घरमा पहिला छिरौँ अनि यता छिरौँ होइन।
हजुर,
अब यहाँ हेर्नुहोस्, अब यहाँदेखि तपाईँको बगेर आएको यो पुरै अब पेलिएको थियो।
यो चाहिँ पिच बन्ने अवस्थामा थियो होइन,
यो पिच बन्ने यो असोज भित्रीमा।
यता पनि पसेछ यस्तो कम्पाउन्डमा पनि।
ल यस्तै ए
घरभित्र
ओहो ल
ल
ओहो, ल हेर्नुहोस् त,
घरभित्र छ
ए
राम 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 राम,
खोला।
ल हेर्नु त यस्तो बिजोग गरेछ
यो भित्री।
मसाने खोला।
अब यता किचनहरूमा हेर्नुहोस् होइन, यहाँनिर यस्तो
लु,
मसाने खोला बस्ती पसेपछि।
यो आँगनमा तपाईँको यो किचनहरूमा सबै यस्तो छ हेर्नुहोस् है।
ओहो, ल हौ, लु
ल हेर्नुहोस्,
सुँगुर भागेको चाँड भिजो,
यहाँ हेर्नु न सुँगुर, सुँगुरको खोर हो कि यो माछा पोखरी हो होइन।
ल हेरौँ सबै यति बिजोग। ल
सुँगुरको माछा पक्रियो।
ल हेर्नुहोस्,
ल
ओ my,
यसरी यसरी छिरेका।
ओहो यस्तो बिजोग।
अब उनीहरूको अधिवेशनमा जानुभएको छ काठमाडौँ होइन।
यो जुन छ लेटो त्यस्तै लेटो घरभित्र
हजुर घरभित्र थियो, अब त्यो चाहिँ निकालेँ होइन। अब यसरी चाहिँ तपाईँको यहाँबाट यो
खोला त यहीँबाट कुदेछ अध्यक्ष।
यहाँबाट यसरी पस्यो होइन। अब यो हेर्नुहोस्, यी टोइलेटको यो हाउसपेटी सबै उ गऱ्यो। अब यो हेर्दाखेरि यस्तो छ, यो वाल लगभग 10-12 फिट हाइट हो यो।
यो 10-12 फिट हाइटको वाल तपाईँको चाहिँ यो
यो ढुङ्गा पनि यताबाट आएको।
हजुर यो त पहिल्यै टिपेको हो होइन, त्यो तपाईँको यहाँदेखि छिर्यो क्या, यसरी यसरी छिर्यो।
ओहो ल,
यो 10 फिट 12 फिट हाइटको हो यो।
यो है
यो भरेर यता छिर्यो। अनि तपाईँको मेन भनेको ऊ माथिबाट छिरेको, एउटा यो हो, एउटा त्यहाँ माथिबाट।
एउटा माथिबाट ए त्यतापट्टि जाउँ त।
अब यसरी जाउँ हामी। अब यो 10-12 फिटकै हाइट हो। अब त्यसमा पनि अझ कम पुग्छ, कम भयो भनेर पछि र उहाँहरूले थप्नु भएको कि यो वाल, र यतातिर चाहिँ गएन।
हजुर,
यो नथपेको भए आज चाहिँ यहाँबाट छिर्थ्यो।
यसबाट गइसक्ने
अब उहाँ व्यावसायिकहरूको पुरै फोहोर हिलाममै।
मसाने खोलामा अब मसान बाढी पसेको अवस्था यस्तो भयो र यतातिर त अस्ति त्यस्तो थिएन।
हेलो नमस्कार,
अहिलेको अवस्था
म्यासेज के को?
ल अहिले यहाँ अध्यक्षज्यू फोनमा बोल्दै
यो
हजुर
हामी जाँदैछौँ यहाँ।
मसाने खोलामा
ओहो,
अब समस्या छ।
जान सक्ने अवस्था छैन है, यो बस्तीतर्फै छ।
ल ल ल, त्यहाँ पनि घरभित्रै छिरेको हो।
उहाँलाई
अर्को हातले समाउनु न मोबाइल चाहिँ,
गाह्रो छ हौ।
खोला खोला जाँदा अलिक समस्या हुन्छ भनेर नि।
यस्तो राम्रो वास्तवमा
अर्को हात, अर्को हात। ट्रेनिङ गर्नुपर्छ क्या, कुन हात समाउँदा माथि आउँछ भनेर।
के
आउनुहुन्छ?
अध्यक्षज्यूले आज यहाँ हामी ल अहिले यहाँ पुरै घरको यहीँबाट हो अध्यक्षज्यू।
ल मुनि झरौँ न,
यो यतातिर चाहिँ त्यस्तो थिएन अस्ति।
थिएन नि अस्ति त।
अहिले हामी फेरि यहाँ
ए अब यो माटो सबै फाल्नु हो भने कति लाग्छ अब? यी यहाँभित्र सबै छिरेर
यस्तो ल हेर्नु,
उहाँहरूलाई अहिले भर्खरै सफा गर्नुभयो यो। यहाँ पुरा हिलो पसेको थियो होइन नानी? ए
यहाँ हेर्नु न, यहाँ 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 ढुङ्गामा।
ढुङ्गा ढुङ्गा आउनु न, ढुङ्गा ढुङ्गा। यो घरभित्र पुरा पसेर यी सफा गरे अहिले होइन।
लेदै पुरा
ल अध्यक्षज्यूको यो अनुगमनसँगै
यता यत्रो। अब यहाँबाट पनि छिर्यो, हेर्नुहोस् यी
यहाँ त भत्किएन फेरि माथितिर त।
पुरै घरभित्र
नागेर आयो नि त यी यहाँबाट होइन। अनि यताबाट छिर्यो यहाँ, यहाँबाट तपाईँको यो वालको यो हिजो अस्ति नगरले दिएको जाली लाएको र मात्रै यो बचियो।
आफू चाहिँ नलडौँ है।
के हो?
उयो बाँसको झ्याङ उतापट्टिबाट छिर्यो अनि यहाँबाट यसरी घुमेर आएको छ क्या यो।
यो बाँध यो ग्याबिङ जालीलाई पल्टाएर
यस्तो उच्च ठाउँमा बाख्राको प्रकोप हुन्छ भने कल्पना
पस्यो।
यहाँबाट यसरी आयो होइन, यहाँबाट त्यसरी घुमेर यो बाँसको झ्याङ भएर गयो होइन।
यहाँबाट। हजुर, अब त अध्यक्षज्यू साह्रै ठुलो समस्या पायो त मसाने खोलाले।
अब यसरी चाहिँ
अन्त
तपाईँको अब हेर्नु न, खोलाभन्दा माथि छ जमिन, माटो यो ढुङ्गा गिटी जग्गाभन्दा खोला माथि छ।
होइन, जग्गाभन्दा खोला माथि छ है।
हो हो
अनि त्यहाँबाट त पानी त आउने भइगयो गाउँ बस्तीतिर।
हजुर,
अब यसरी जाउँ अब होइन होइन, अब तपाईँहरूलाई अब आइहाल्नुभयो।
अलिकति दुःख भनौँ।
अब मैले गर्नु सक्ने भनेको यति नै हो ठाउँ ठाउँमा, त्यही पनि अहिले
चप्पलै पछाडि
हो हो, चप्पलकै हाम्रो समस्या।
यी
खुट्टा भन्दा चप्पल भन्दा अगाडि खुट्टा भइसक्यो।
अब
अध्यक्षज्यू
यहाँबाट त यता गिट्टी सिट्टी सब बगाएको
हजुर यतातिर गयो।
यहाँ
चप्पलै भित्तिएन क्या,
चप्पल मेरो पनि समस्या छ।
चप्पल यस्तो हुन्छ त,
त्यही भएर जस्तो अलि
बाटो पक्रेर ल्याएको।
यस्तरी प्वाल परेको भए पनि जुत्तै लाउनुपर्छ क्या।
जुत्तै लाउनु पर्ने रहेछ खुट्टामा चप्पल।
यहाँ मलाई पछ्याउँदै आउनुभयो फेरि,
ए
आहा, लु यो त नि मारेको जस्तो भएछ नि त।
यो अघि राति मात्रै ढलेको यो।
आउनुहोस् बिस्तारै।
ए यो वाल थियो, ठाडो थियो, त्यो ढलेको।
यो तपाईँको यो कति
ओहो ल
यहाँ वाल रहेछ, यहाँ वाल, कम्पाउन्ड वाल।
8 फिटको वाल हो,
यहाँ हेर्नु न अहिले यहाँ
ल हेर्नु त,
8 फिट 10 फिटको हो।
स्वाट्टै पो झरेछ त नि।
यहाँबाट अब वाल ढलेर अब यसरी छिर्यो।
त्यही भएर पिल्लरसँग, त्यही भएर अध्यक्ष पिल्लरसँग लाउनुपर्छ भन्नुको कारण यही
सुतेछ पो ठाडो वाल त।
हाम्रो यो हाम्रो जसपाको केन्द्रीय सदस्य दीपक म्याङबोको घर।
आमा यस्तो
ए
हो। यो दीपकले।
हजुर उहाँ पनि काठमाडौँ हुनुहुन्छ उहाँ होइन।
यो वालै लड्यो।
हजुर,
उहाँ चाहिँ अघि मलाई 3:30 बजी 4 बजी फोन गर्नुभएको थियो। उहाँको अहिले यहाँ फ्यामिलीहरू मात्रै छ होइन, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। अब
के बाटो बाटो
यहाँनिर यसरी।
विटन्डा यो सर्वे सेउतीभन्दा खतरा विटन्डा त मसाने यहाँ।
मसाने त है सानो भए पनि निकै।
तर यहाँभित्री चाहिँ खोला छिरेन, उहाँहरूको घर अलिकति हाइट भएर होइन, नत्र भनेदेखि चाहिँ यतातिर छिरेर यसरी निक्लेर गयो।
मसाने एकदमै डर लाग्दो रहेछ। यो
ल यो कम्पाउन्ड
यसरी
भनेपछि अवश्य कति सङ्ख्यामा चाहिँ यसपटक क्षति भयो बाढीले, कति घरमा पस्यो अन्दाज
घर
बाढीले यहाँ लगभग लगभग 35 घर जतिलाई एकदम समस्या भएको चाहिँ 35 घरलाई 35-40 जति पुग्छ।
क्षति गरायो?
33 घर
हजुर
35।
35
35 घरलाई।
हजुर,
घरलाई क्षति पुर्याएको जानकारी।
भनेपछि यो उहाँकै कम्पाउन्ड हो यो।
उहाँकै कम्पाउन्ड हो यो।
अहिले हामी यहाँ अध्यक्षज्यूसँगै अनुगमनमा फिल्डमा छौँ।
यहाँबाट अलिअलि छिर्यो, धेरै जस्तो उतापट्टि गयो कि,
खोलाको अवस्था अलि देखाइसकेको छु।
ए यहाँबाट ड्रेनमै आएछ, यो ठुलो कम्पाउन्डले गर्दा उतै गयो।
अनि तल्लो। हजुर, यो यतातिर त कहिले त्यस्तो हुँदैन थियो।
हजुर
तल त्यो पुलदेखि चाहिँ जाम हुँदै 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 आएर
हजुर,
बस्ती पस्यो
माथिसम्म चाहिँ अब तपाईँको त्यो गिटी ढुङ्गा बालुवाहरू चाहिँ हाइट जाम भएर माथि उठेकोले गर्दाखेरि आज राति चाहिँ यसरी त्यो कहिले मैले त कल्पना पनि गरेको थिइनँ यो यतातिर छिर्छ भनेर त होइन।
यस्तो कम्पाउन्ड हेर्नु त ल,
अनि यहाँदेखि छिरेर अनि यहाँबाट
अन्त यस्तो कम्पाउन्डहरू
नसोचेको ठाउँमा।
तपाईँको फेरि उँधो जानुपर्नेमा त्यहाँबाट आएको त्यो सिधै यसरी हानिएछ कि,
यता गयो।
ए
हानेर फेरि यता छिर्यो
खोलाको
यसरी।
भनेपछि यो घर बन्दै गरेको घर पनि अझै होचो भयो।
अब यो हिसाबले चाहिँ यो पनि होचो भयो। मैले चाहिँ अब यो माथिल्लोपट्टि अब यहाँ यो अलिकति एरिया डाउन हो नि त तपाईँको, तपाईँको यसरी चाहिँ
अब यहाँबाट छिरो। हजुर,
ओहो यस्तो बेहाल है यो
यहाँ छिर्यो होइन। अब यो चाहिँ अलि डाउन छ नि त तपाईँको, हेर्नु त यहाँ अब पूजा कोठा अब है भगवान्ले पनि माफ दिन्छ होला नि। यी हेर्नु त कति यहाँ जम भएको छ होइन।
आमामा,
अनि त्यस पछाडि तपाईँको यो बेडमाथि चाहिँ तपाईँको यो माथि थियो अरे कि पानी चाहिँ,
ल पूजाको
पानी
पानी,
तपाईँको ऊ हेर्नु न अब यी हेर्नु त,
राति 3:30 बजे पानी आएर यस्तो भयो।
ल हेर्नुहोस्,
तपाईँको यो
हजुर
ऊ त्यहाँसम्म आएको भिजेको छ नि त। यो तपाईँको ऊभन्दा माथि माथि आयो कि।
ला सबै
यी यता हेर्नु त, यी ल अब यहाँ पङ्खा सङ्खा सबै
यो त
सबैभन्दा बस्नै नहुने गरेको अवस्थामा पुगेछ घर
भयो तपाईँको, हिलो हो, यी
यो कुलरहरू
चाहिँ।
यस्तो छ होइन।
सबै भत्केछ
अब यहाँदेखि चाहिँ फेरि तपाईँको यो पानी चाहिँ यसरी प्यासेज भएर यी तल्लोपट्टि निक्ल्यो, यसरी चाहिँ।
यताबाट।
अब यो
टोइलेट पनि पो यस्तो भएछ त, टोइलेट पनि।
अब टोइलेट ठ्याप्पै भरिएको छ। यो यसरी भएर त घरभित्रबाट यसरी निक्लेर गयो हेर्नुहोस् पानी होइन।
घरभित्रबाट पुरै भ्याएर।
ल
यो कसको घर हो? इन्द्र पौद्दार।
ए यता आउनु त।
इन्द्र पौद्दार।
यता हुनुहुन्छ,
अनि
यसरी निक्ल्यो होइन।
ल
हजुर
अब यो त्यो सट्टै गएर फेरि उँधो गयो।
हजुर, थोरै तपाईँसँग मैले सोधेँ ल, भन्नुहोस् न।
हजुर। मेरो नाम इन्द्रजित सिंह।
हजुर, इन्द्र जी तपाईँ घर कहिलेदेखि बस्नु थाल्नुभयो यहाँ?
इन्द्रजित सिंह, जित सिंह। हजुर। यो 4 वर्ष भइसकेको छ।
4 वर्ष।
हजुर।
कहिले यस्तो बाढी देख्नु भएको थियो?
थिएन यस्तो बाढी देखेको पहिला।
आज कति बजी आयो यस्तो बाढी?
यो राति चाहिँ 3:30-4 बजीतिर।
सुतिरहनु भएको थियो?
हजुर, सुतिरहेको बेलामा त्यस्तो त्यो हाम्रो कुलर बगेर अनि ओछ्यानभित्र आयो। अनि मैले यस्तो किन आएको कुलर यस्तो बगेर, अनि यस्तो छामेर पुरा पानी पानी क्या घरभित्र।
हजुर हजुर। नानी केटाकेटी कतिजना हुनुहुन्छ तपाईँ?
एउटा नानी सानो, एउटा 15 महिनाको, एउटा 5 महिना 5 वर्षको, त्यो श्रीमती मेरो।
भनेपछि आज सुत्नु पाउनु भएन है?
भएन।
भनेपछि
सुत्नु 3 बजीदेखि जागिरहेको छु।
अरू तपाईँको घरमा चाहिँ सबैभन्दा धेरै पसेछ,
हजुर, सबभन्दा बढी हाम्रो घरमा पसेको छ।
अरूतिर चाहिँ अलिअलि बग्यो पोखो होइन?
हजुर, हाम्रोमा त पुरा यो ढोका नखुल्ने, राति नानी लिएर उसलाई कम परेसानी भएन, ठुलो
ए
बाहिर निस्किनु भयो कि घरभित्र हुन्थ्यो?
घरभित्रै ढोका नखुल्ने, तान्ने।
खुलेन ढोका, अनि कसरी निस्किनु भयो?
हजुर, त्यो ढोका एउटा त यहाँ फुटायो, एउटा उता ढोका तानेर अनि
बल्ल निस्किनु भयो।
हजुर बल्ल निस्किनु।
ढोकै खोलेन।
त्यो
पानीले जाम भएछ।
बाढीले थुनिदियो नि तपाईँहरूलाई।
हजुर 3 3.5 फुट जति पानी।
ल हस्, अहिले यहाँ स्थानीयहरूसँगको कुराकानी, स्थानीयहरूसँगको समस्या बुझ्दै हामी यहाँ वडा अध्यक्षज्यूसँग यहाँ नयाँ घर बनाउँदै हुनुहुन्थ्यो, उहाँहरूको पनि पुरै पुर्दिएको छ भनेर यहाँ कुरा गरिराख्नु भएको छ।
Thank you.
यस्तो छ मसाने खोलाको अवस्था।
बगायो अरे तपाईँको
एक चिपोरै बालुवा बगायो है।
बालुवा बगायो
गिटी पनि आधी बगाइदियो।
है। अनि इँटा चाहिँ
इँटा त उहाँसम्म टिपेर ल्याएको, अब इँटा कहाँ कहाँ गयो माटोमा नि।
है।
यो अहिले हामी फर्किँदैछौँ। यो गैराती आएको अविरल वर्षाका कारण यो मसाने खोलासँगै 5 नम्बर वडामा पुर्याएको क्षति होइन। यहाँ वडा अध्यक्षज्यूसँगै हामी
गरेर लगाएको हो। योले ठुलो काम गर्यो, यो नलाएको भए यो यस्तो
यो नलागेको भए।
यता
जान्थ्यो क्या, यो पुरै यो स्थानीयले आफैले लगाएको, यो तलको पनि स्थानीयले आफै लगाएको।
भनेपछि अध्यक्षज्यू अब यसको निकास के त, अब के गर्ने त अध्यक्षज्यू?
स्थानीय आफैले लाउनु भएको यो ग्याबिङ जालीले गर्दा यति धेरै
अब यस्तो अवस्था बनाइदियो होइन।
होइन, अब यसको निकास त मैले माननीयज्यूहरूसँग पनि राखेँ, पार्टीका प्रतिनिधि अब नेताज्यूहरूसँग पनि राखेँ, नगरपालिकाको नगर प्रमुख उपप्रमुखज्यूसँग पनि राखेँ।
ठुलो सहयोग पुग्यो भन्दै हुनुहुन्छ।
यो चाहिँ तपाईँको एकदम योजनाबद्ध तरिकाले चाहिँ यो चाहिँ च्यानलिङ गर्नुपर्छ।
हजुर।
त्यो आइ गरेर यो प्राविधिक राखेर होइन,
अब अहिले हामीले देखेको मसाने खोला चाहिँ के देखियो भने नि अध्यक्षज्यू, यही पुलको तल्लोपट्टि र माथिल्लोपट्टि मात्रै देखियो क्या, तर अब त समस्या त माथि उत्पन्न भयो।
हो माथि माथि उत्पन्न भयो तपाईँको। यो तलदेखि यो जाम हुँदै हुँदै गएर माथि गएर चाहिँ हाइट भयो कि तपाईँको यो चाहिँ पुरै माथि तपाईँको देवी गाउँ माथि तल्लो निशान डाँडा जाने बाटोदेखि उँधो यो तल मसाने पुल छ नि, यो तल्लो त्यो पक्की रोडको हो, त्यहाँसम्मको चाहिँ यो चाहिँ एकदम आइ गरेर यसलाई चाहिँ पुरै साफ गर्नुपर्छ अनि मात्रै हुन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ तपाईँको यो आइ गरेर तपाईँको 4-4 महिनामा अर्थात् 6-6 महिनामा मात्रै यसरी चाहिँ वरपर क्लियर गऱ्यो भने यो समस्या हुँदैन। हेर्नुहोस्, अब यहाँबाट आएको जुन अहिले यो निकालिएको छ, यो अस्ति नगरले यहाँ अलिकति च्यानलिङ गरिदिएको थियो होइन, त्यतिखेर यो निकालेको यो गिटी अब यो त अहिले बेच्नु पर्दाखेरि 4000 5000 टिफर त जसले पनि लान्छ नि त।
फेरि हजुर लान्छ,
अब त्यो बिक्री भएको पैसाबाट हामीले यहाँनिर चाहिँ तटबन्धन गर्नु पनि सकिन्छ, चाहे के अरे तार जाली पनि किन्न सकिन्छ होइन।
केही गरेर नगरको विकास हुन्थ्यो।
अब त्यो अथोरिटी पनि तपाईँको नगरपालिकाले वडालाई दिएको छैन। वडालाई त्यो चाहिँ कार्यपालिका हलले म्यानेज गरेर निर्णय गर्यो भने हामी यो एक ट्र्याक्टर हामी बेची खाने छैन होइन, तर यो चाहिँ यहीँ प्रयोग हुन्छ। अब यता जाउँ है, अब यतातिर समस्या ए अब यस्तो छ
ए यता पनि बस्यो फेरि। ओहो ल,
साइड अब हामी फेरि
होइन। अब तपाईँको
आमामामामामा ल,
यो
अध्यक्षज्यू त
माथिल्लो मार्गदेखि अर्को मार्गमा पस्नु हामी।
यो अहिले सावित्रा मार्ग भन्छ यो होइन।
हजुर
अब अघिको थिन्दोलुङ मार्ग भयो।
सावित्रा मार्ग
हजुर।
अब यो घरभित्री पुरै पानी छिरेको थियो होइन, यी यिनीहरू सबै अघि घरभित्रीबाट निकालेको, यो बाहिर भएकोहरू होइन, यहाँ बहिनीहरूलाई।
ओहो ल, लेदोहरू
अनि यो साह्रै समस्या चाहिँ यहाँ छ फेरि। यो नानीको सासु आमा पनि अलिक अपाङ्ग हुनुहुन्छ, यो नानीको नि, यो घरको एउटा सानो नबालक बच्चा छ होइन।
ए यो घरमा
अब उहाँको घरमा अब आज राति यसरी पानी छिरेर यहाँ बिजोग छ हेर्नुहोस् है।
प्यारै रहेछ नि त। ल
यो मैले अघि तपाईँहरूलाई चाहिँ यो हिलो ननिकाल्ने भनेको थिएँ होइन, अब निकालिहाल्नु भएछ होइन। अब यो घरभित्र यसरी छिरेर यहाँभित्र यो अब यस्तो छ, यो बेडरुम उता सबै छिर्यो यहाँ होइन।
आमामा, यति अग्लोमा पनि यति साह्रो पस्यो है।
यसरी अब उहाँको सासूमा है, अब अलिक अपाङ्ग हुनुहुन्छ उहाँ होइन।
ए हजुर
अनि अब ल हेर्नुहोस्, अब यो सुत्ने बेडरुममा
ल ल हेर्नुहोस्,
यो अब यो त अघि सबै उनीहरूले यहाँ चाहिँ वरिपरि छरछिमेकी आएर सगोपोगो गरेर यहाँको माटो निकालेको हो यो अघि।
भनेपछि त यो त करेन्टको पनि अत्यन्त जोखिम पो रहेछ त है।
अनि मैले हाम्रो पत्रकार साथीहरू नआइन्जेल ननिकाल्ने भनेको थिएँ, उहाँहरूको मन मानेन रहेछ, अब निकालिहाल्नु भयो होइन।
सफा गर्दै हुनुहुँदो रहेछ,
अलिक कान पनि सुन्नुहुन्न उहाँ होइन।
ल हेर्नुहोस् त, ल यहाँ पनि
अब अनि यस्तो छ, उहाँ एउटा सानो नानी छ,
भनेपछि यो बिस्तारो भरिएर आएको न ड्याम्मै बाढी नै आएको रहेछ कि हेर्दा चाहिँ, लेदो हेर्दा चाहिँ होइन अध्यक्ष?
पसेको रहेछ अवस्था हेर्दा।
उहाँको अब कति सामानहरू क्षति भयो होला त अब यहाँनिर चाहिँ अब होइन, सरसामानहरू पुरा क्षति भएको छ।
हो हो,
अब योभन्दा अझ क्षति चाहिँ अघि त्यो हामीले इन्टरभ्यू लियौँ नि, त्यसको देखियो, योभन्दा गम्भीर हो त्यो फेरि, किनभने त्यो चाहिँ बेडभन्दा पनि माथि थियो।
हो हो, उसको त अवस्था गम्भीरै देखियो। यो बिस्तारो भरेर आयो कि यो ड्याङ ड्याङ गर्दै आयो? यो बाढी
यो चाहिँ एकैचोटि नै आएको, झ्याम्मै आयो।
झ्याम्मै आयो।
अब मेरो बाहिरिएको पर्खालहरू नभएको कारणले गर्दाखेरि चाहिँ एकैचोटि नै आएको, पुरै खोलै आएको।
हेर्नुहोस् अवस्था।
यो तपाईँ घर हो यो? के नाम भन्नु यार? बसन्त ल अध्यक्षसँग यहाँ आउनुको मतलब हामी निस्किँदैछौँ बाहिर।
यस्तो छ।
ओहो, हालत यस्तो छ हेर्नुहोस् है,
अब हामीले यो
मधेसतिर तराईतिर बाढीको प्रकोपहरू हामीले सुनिरहेको छौँ।
यसपालि वरपर यो च्यानल के अरे यहाँ एजिङ वालको योजना पनि छ होइन।
अब त्यो नगरबाट हामीले सिफारिस गरेर राखेका छौँ होइन। अब यो तपाईँको यो एजिङ वाल भएर पनि यो खोलालाई नियन्त्रण गर्नु सकेनन्, यो एजिङ वालको पनि केही काम छैन हेर्नुहोस् होइन।
अघि छैन।
अब यसपालि योजनामा नगर स्तरीय नगर गौरव योजना अन्तर्गत हामीले चाहिँ यो 5 लाख रुपियाँ यहाँनिर चाहिँ भनेका छौँ होइन।
हजुर
अब त्यो हुन्छ हुँदैन, अब अहिले पनि बजेटको सुनिश्चित भएको छैन। जबसम्म रातो किताबमा लेखेर आउँदैन होइन, तबसम्म त हामीले बोल्नु मिल्दैन।
हजुर हो।
अब हामीले चाहिँ यो समस्या देखेर यहाँको चाहिँ उसलाई चाहिँ होस्, अब यहाँ चाहिँ मिस्किटी लाएर यो चाहिँ वरपरै तपाईँको पेल्ने भन्ने हाम्रो प्लान हो यो साल होइन। अब यस्तो छ, अब यो मेरो अलिक नातेदार पनि पर्छ, मेरै बन्धुहरू हो यिनीहरू,
ए उहाँहरू पनि
तर उहाँहरू चाहिँ हाम्रो दाजुभाइहरूसँग चाहिँ खासै चिनजान रहेनछ क्या, यिनीहरू अलिक सानैमै परदेशिएर हिँडेको हुनाले।
छलग्ने उहाँहरू? ए हजुर हजुर
अनि यो बुहारी पनि त्यति अब टटफट गर्नु जान्दैन, बोल्नु जान्दैन, सक्दैन होइन। त्यही भएर पनि अब मैले यो यस्तो ठाउँमा अब बसेको छ, यो सबैभन्दा डाउन छ क्या यो एरियाको नि, सबैभन्दा डाउन जमिन हो यो। अब उहाँहरूले त हाइट उठाएरै जग त गरेको छ, र पनि यो चाहिँ माथिको समस्या माथिदेखि आएकोले अब यहाँनिर अब यो सालै पछि उनीहरूको फेरि यो समस्या यो नानीहरूलाई सालै पछि फेरि यो साल मात्रै होइन, अर्को अघिल्लो सालमा त तपाईँको सानो नाङ्गुते नानी थियो, उयो घरमा गएर सुताएछन्, यहाँको मान्छेहरूले ल्याएछन्।
हो
भर्खर सुत्केरी भएको 3-4 महिना कति भएको थियो त्यतिखेर चाहिँ, त्यतिखेर पनि यसरी नै पसेको थियो।
है
अब त्यतिखेर चाहिँ यो ड्रेन छैन नबनेर चाहिँ त्यो भयो भनेर चाहिँ अब यसपालि अस्ति ड्रेन बनाइयो।
भनियो।
यो भर्खर नगर प्रमुखको कोष अन्तर्गत हामीले 5 लाख रुपियाँ मागेर उहाँलाई यसरी नै हिलो पसेको यही घरमा देखाएर उहाँले चाहिँ दया गरेर 5 लाख रुपियाँ दिनुभएको थियो। त्यही 5 लाख रुपियाँले यो वरपरै हामीले ड्रेन बनाइसक्यौँ। अब यो ड्रेन बनाएपछि त समस्या समाधान होला।
यो ड्रेनको निकास चाहिँ नभएर हो कि अध्यक्ष?
अब निकास त कहाँ हुन्छ, पर बुचिरहेछ। अब यो यसको निकास त तपाईँको खोलामा जाने हो। अब ड्रेनभन्दा माथि खोलाको चाहिँ माटो ढुङ्गाहरू चाहिँ गिटीहरू चाहिँ माथि उठेको छ, त्यही भएर चाहिँ खोला चाहिँ माथि उठेपछि त जता उठेको छ जता त्यतै त जाने हो।
त्यसले गर्दा
समस्या यो छ। अब अहिले पनि अब मेयर साहब अघि मैले सुनेअनुसार 4 बजीतिर आएर चाहिँ हेरेर जानुभयो अरे, आज एक्लै आउनुभएको थियो अरे होइन, हेरेर जानुभयो र अनि मैले 4:30 बजीतिर कल गर्दाखेरि आज चाहिँ मेयर साहबले एकै कलमा फोन गर्नुभयो होइन।
हो हो
त्यसरी फोन उठाइदिनु भयो भने अलिकति मन सन्तुष्ट हुन्छ कि।
हजुर
उहाँले चाहिँ भन्नुभयो अब म जेसिबी पठाइदिन्छु भन्नुभयो। अब अहिले तपाईँको 8-9 बज्न आँट्यो, अब 4:30 बजे यो चाहिँ गाउँलेले ल्याएको हो,
एउटा चाहिरहेछ। ए गाउँले ल्याएको
यो स्थानीयले आफै?
अनि स्थानीयले आफै ल्याएको हो। अब अलिकति कसलाई अलिक दया पलायो होइन, ल नि त भनेर। अब यहाँ चाहिँ मेन कुरो अहिले केटाकेटी स्कुल जानु बजार जानुलाई चाहिँ त्यो पुलमा समस्या छ नि त।
हो हो।
अब तपाईँ हामी जस्तोलाई पनि गाह्रो छ त्यहाँनिर हिँड्नु, त्यो भएर चाहिँ त्यो पुलमा चाहिँ माथि हिँड्नु सजिलो होस् भनेर चाहिँ स्थानीयले आफैले व्यवस्था गरेको यो जेसिबी हो। अब आज यहाँको 8-10 जना मान्छेहरू नगरपालिका पठाउने हो, अनि नगर प्रमुखज्यूले उपप्रमुखज्यूले के निर्णय दिनुहुन्छ त्यस पछाडि आएर चाहिँ अब म सरकार ताक्दिनँ, म अब चाहिँ स्थानीयलाई तपाईँको सरजमिन गरेर के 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 गर्नुपर्ने, अब तपाईँको यो जेसिबी स्काभेटर हुने मान्छेहरूसँग समन्वय गरेर मेरो चाहिँ विचारमा 4 टिफरमा 3 टिफर उहाँहरूलाई दिने, 1 टिफर चाहिँ खाल्टाखुल्टीमा लगाइदिनु पर्छ।
नगरलाई? हजुर
नगरलाई भन्दा पनि खाल्टाखुल्टीमा। तपाईँको यो बाटो यो खोलाले त बाटो त तपाईँको बाइकहरू हिँड्नु नसक्ने त उँधो बनाएको छ। तपाईँहरू त अब उँधो जाँदाखेरि त समय लाग्छ, तपाईँको यहाँ तल त बाइक पनि नचढ्ने भइसक्यो यहाँदेखि उँधो।
हो यो झोडापाटा ओरतिरको बाटो होइन?
अनि त्यस्तो समस्या भएकोले अब हामी जनप्रतिनिधिले हामीलाई एक बेल्चा पनि यो गिटी चाहिँ चाहिएन, तर बाटोहरू बन्नु पऱ्यो, खोला चाहिँ च्यानलिङ हुनु पऱ्यो भनेर चाहिँ तपाईँहरूको यो मिडिया मार्फत सम्बन्धित निकायको पनि ध्यान जाओस् र उहाँहरूले पनि आएर चाहिँ अनुगमन गरिदियोस्। अब राजनीतिक दलका नेताज्यूहरू पनि यहाँनिर चाहिँ आएर के रहेछ, हामी पछि चुनावको बेलामा भोट मात्रै माग्न नआएर अहिले हामी धरान 5लाई परेको समस्या पनि अध्ययन गर्नुलाई चाहिँ राजनीतिक दल पनि यहाँ आइदिनु र हेरिदिनुहोस्, यसको केही समस्यालाई उपचार पनि गरिदिनुहोस्, गर्नलाई पहल गरिदिनुहोस् भन्न चाहन्छु। उहाँहरू अब तपाईँको केही नभए पनि उहाँहरूको उपस्थिति भयो भने पनि त भोलि त केही पर्दाखेरि त उहाँहरू बोल्नुहुन्छ नि त, यहाँ यस्तो समस्या थियो। अब तपाईँहरू आएर घर घर घुम्नुभयो, घर घर हेर्नुभयो, अब तपाईँहरू निर्ढुक्कसँगले त बोल्नु सक्नुहुन्छ नि त होइन। अर्काले खिचेको खिचेको त्यो फोटोहरू पोस्ट गरेर तपाईँले लिएको होइन। यो त तपाईँहरू स्थलगत घर घर घुमेर हेर्नुभयो, तपाईँले चाहिँ एकदम ढुक्कसँगले तपाईँले बहस गर्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ होइन। अनि त्यही भएर पनि मैले तपाईँहरूलाई यहाँनिर बोलाएको। यो समस्या अब हामी अहिले धरान 5लाई परेको बेलामा सबैले अब रमिता मात्रै नहेरेर हाम्रो समस्यालाई समाधान गर्ने उपाय पनि हामीलाई चाहिँ दिनु पर्यो र सहयोग गर्नु पर्यो भन्न म चाहन्छु।
अब अर्को कुरा अध्यक्षज्यू, एउटा
छ, वचन बिक्छ, उहाँहरूको ठाउँ ठाउँमा प्रदेशमा मान्छे छ, केन्द्रमा मान्छे छ, सङ्घीय सरकारमा उहाँहरूको मान्छे छ होइन। उहाँहरूले चाहिँ सिफारिस गरेर यसलाई चाहिँ देखेर उहाँहरूले चाहिँ अध्ययन गरेर अनुगमन गरेर सिफारिस गर्नु भने समाधानको उपाय चाहिँ सर्वदलीय दलबाट नै हो है। त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ यहाँ हाम्रो ठाउँमा आएर अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न म उहाँहरूलाई अनुरोध पनि गरेको छु। किनभने हाम्रो तपाईँहरूले देख्नुभएको छ, अहिले हेर्नुहोस् त्यहाँनिर अब अहिले यतिखेर स्कुल लागेको छ होइन। अब स्कुलको ड्रेस लाएर चाहिँ नानीहरू आएको छन्। अब यहाँ आएर जुत्ता खोल्नु कि उफ्रिनु कि के गर्नु अब भइरहेछ। अब बाइक हुनेले त बाइकले अलिक परसम्म बाटो घुमेर जान्छन्, स्रोत साधन हुने त अब सफारीहरू हुने त सफारीबाट जान्छन्, नहुने मान्छे त पैदल जानुपर्ने हुन्छ होइन। अब तपाईँहरू जतिका मान्छे पनि त अघि त्यो खोला तरेर आउनुलाई
सकेन।
गाह्रो भयो,
कति समस्या थियो हो कि होइन। त्यसले गर्दाखेरि त्यो झन् नाबालक नानीहरूलाई त झन् समस्या हुन्छ है। अब हामीलाई त अहिले यहाँनिर हिलो लागे पनि अब फोहोर लागे पनि हामीलाई टेन्सन छैन, तर विद्यालय जाने, स्कुल जाने, पाहुना जाने मान्छेलाई त हिलो भयो भने त अहिलेको अहिले सुक्दैन पनि होइन, समस्या हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अब तपाईँहरूले हेरिहाल्नुभयो। अब यो समस्या तपाईँहरूले अब आउनुहुन्छ, खिच्नुहुन्छ, हेर्नुहुन्छ, सबैले देश विदेशमा बस्नुहुने महानुभावले सबैले हेर्नुहुन्छ, देख्नुहुन्छ, तर अहिलेसम्म यो उपाय छैन। हेर्नुहोस्, अब वडाले गर्नुपर्ने वडाले गरिन्थ्यो, तर अब तपाईँको वडामा पनि त्यस्तो ठुलो बजेटहरू हुँदैन। त्यही माथि पनि अहिले धरान उपमहानगरपालिकाको तपाईँको अब बजेट भर्खर अब सिलिङ चाहिँ पास भयो, तर त्यो सिलिङ पनि पूर्णता तरिकाले चाहिँ पास भएको छैन अब होइन।
नगर सभा भएको छैन, बजेट आएको छैन,
अब त्यहाँनिर चाहिँ घाटा बजेटलाई चाहिँ अलिकति घटाएर, अब घटाएर त घटाएर कति घटाउने भन्ने कुरोमा हिजो विवाद भयो। हिजो अब कार्यपालिका बैठक पनि बस्यो। अब तपाईँको 10% तपाईँको पुँजीगतको 10% घटाएर चाहिँ सिलिङ बनाउने, बजेट बनाउने भन्ने कुरो भयो। अब धरान उपमहानगरपालिकाको कुल बजेट यसपालि कति चाहिँ विनियोजन भयो भन्दाखेरि के भन्ने त त्यो होइन। अहिले अब यहाँ प्रस्ताव आएको र भएको चाहिँ 2 अर्ब 20 करोड कति छ होइन। अब त्यो मान्नु फेरि 10% ब्रेकडाउन के अरे 10% चाहिँ घटाएर गर्ने भनेपछि त कति घट्यो त, घटेर चाहिँ कति भयो त भन्ने कुरो पनि छ। अब हामी जिम्मेवार व्यक्तिहरूले त कसै कसैले सोध्छन् होइन, तपाईँहरू धरानकोले कति बजेट चाहिँ यसपालि बाँड्नुभयो भन्दाखेरि त अब यति भन्नु छैन। अनि त्यसले गर्दा चाहिँ अङ्कमा चाहिँ आओस् भन्ने कुरो छ। अब 25 गते चाहिँ तपाईँको फेरि त्यो बजेटको चाहिँ अङ्कमा आएर तपाईँको सुनिन्छ होइन। त्यस्तो छ। अब तपाईँको धरान उपमहानगरपालिकाको अहिलेसम्म बजेटको सुनिश्चित नभएको हुनाले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, अब वडामा नि 2-4 लाख पैसा त हुन्छ छुट्टाएको विपद आपदको होइन। त्यसलाई निर्णय गरेर काम गर्नुलाई अहिले सकिएको छैन। अब वडाको खाता हेर्नुहुन्छ भने तपाईँको अहिले 1 रुपियाँ पैसा छैन होइन। वडाको कर्मचारीहरू, धरान उपमहानगरपालिका सबै कर्मचारी अहिले बाँकीमा काम गर्दैछन्, उधारोमा काम गर्दैछन् होइन। नेपाल सरकारको निकायमा चाहिँ काम गर्ने व्यक्तिहरूले पनि त बाँकीमा काम गरिरहेछ भनेपछि, उधारोमा काम गरेको छ भनेपछि अब यो योजनाहरू त सम्पन्न गर्ने, यसलाई सम्झौता गरेर अगाडि बढाउने हाम्रो कुनै पनि उपाय नभएकोले अब सर्वदलीय नेताज्यूहरू यहाँनिर चाहिँ आएर चाहिँ अध्ययन गरेर उहाँहरूले चाहिँ प्रदेशमा, सङ्घीय सरकारमा, अब सङ्घमा पनि तपाईँको आपद विपदको बजेटहरू छुटेको हुन्छ, अब तपाईँको प्रदेशमा हुन्छ। अब त्यतिखेर त्यो भएको बजेट चाहिँ यतिखेर हामीलाई चाहिँ प्रयोग नभएर, यतिखेर हामीलाई उधार नगरेर भोलि तपाईँको चाहिँ त्यो चुनावको बेलामा चाहिँ तपाईँको चोकमा उभिएर फुलबुट्टा भरेर चाहिँ अहिले नै तपाईँको चाहिँ सिङ्गापुरै बनाउला तपाईँको होइन, स्विजरल्यान्ड नै बनाउला जतिकै भाषण गरेर हुँदैन।
के गरौँला होइन। हजुर,
अब यतिखेर हामीलाई परेको बेलामा जुन पार्टीले, जुन संस्थाले हामीलाई, जुन व्यक्तिले सहयोग गर्छ त्यही नै हाम्रो धरान ५ को लागि, यो ठाउँको लागि हाम्रो भगवान् हो। त्यसलाई भोलि परेको बेलामा हाम्रो गर्दन छिन्नोस्, हाम्रो आन्द्रा भुँडी निक्लोस् होइन, हाम्रो खप्पर टाउको फुटोस्, उसलाई सहयोग गर्नमा हामी पछि हट्ने छैनौँ। अब यतिखेर चाहिँ तपाईँहरू सहयोग गर्नु चाहिँ हामीलाई पर्छ भन्न म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण निकायहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। हस्, नमस्कार।
अहिले भर्खरै हामीले अध्यक्षज्यूसँग कुराकानी गरेर फेरि फिल्डमा आइसक्दाको अवस्था पुल सफा भएको छ। यो पुल सफा भएसँगै वारिपारी जानको लागि सहज भएको छ मसाने खोला चाहिँ। मसाने खोलाको बाढी बस्ती पसेपछि को अवस्था देखाएँ बस्ती बस्तीमा गएर। यहाँ वडा अध्यक्ष हुनुहुन्छ, स्थानीय हुनुहुन्छ र अहिलेको अवस्थामा यो नगरको जेसिबी नभएर यहाँ स्थानीय आफैले नै यो काम गरिराख्नु भएको छ। यो पुलको अवस्था यताउता समात्ने छैन, अहिले खुल्ला पुल भइसकेको छ। र मसाने खोला आएर यो यहाँको अवस्थाबारे जानकारी दिएँ र पहिल्यैदेखि नै तपाईँहरूलाई पनि थाहा छ यो मसाने खोलाको मसाने रूप। र आजलाई यति नै जानकारी र थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो मसाने खोलाको दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।
चेक गरेँ होइन,